नसर्ने हुन्छ। तपाईँको शरीरमा छ भने अर्को साथीहरूलाई सर्छ भनेर के गर्नु पऱ्यो, त्यो दुबी छ भने तपाईँको शरीरमा ट्रिटमेन्ट सुरु गरिहाल्नुहोस्, निको भइहाल्छ। म्याक्सिमम् 10 देखि 15 दिनमा निको भइहाल्छ। अब हामीले नर्मली सबैको शरीर केलाएर त हेर्न सकेनौँ, जस जसको आँखाले देख्दाखेरि देखिने कुराहरू जुन देख्यौँ त्यो कुरा हामीले भन्यौँ। त्यही भएर तपाईँको शरीरमा छ भने तपाईँले के गर्नु पऱ्यो, ट्रिटमेन्ट सुरु गरिहाल्नु पऱ्यो। अर्को मुसा भन्नु, मुसा भन्छ होइन, त्यो हाम्रो शरीरमा पार्टमा निक्लिन्छ नि सानो सानो है, त्यो शरीरको जुनसुकै पार्टमा भयो भने पनि त्यो टोटल्ली हटाउनै पर्छ, त्यो हटाउनै पर्छ तपाईँको। त्यसले गर्दा अहिले एकदमै सजिलो आएको छ, त्यो टेप सिस्टम आएको छ स्किन सम्बन्धी होइन, धेरै मेडिकल आएको छ, त्यो हट्छ। तपाईँको शरीरको जुन पार्टमा छ भने पनि त्यो हट्छ, त्यसलाई हटाउन सकिन्छ। त्यसले गर्दाखेरि तपाईँको शरीरको कसैको साथीहरूको पार्टमा त्यस्तो छ, दुई तिनजनाको मैले देखेँ छ भने चाहिँ त्यसलाई के गर्नु पऱ्यो, ट्रिटमेन्टबाट हटाइहाल्नु पऱ्यो है। तपाईँको कहिले चेकिङ हुन्छ, कहिलेबाट हाम्रो छ सुरु खुलिसकेको छैन है।
अहिलेसम्म फर्म खुलेको छैन सर, छैन।
खुल्दाखेरि त्यति बेलासम्म चाहिँ तपाईँको फिजिकल्ली फिटनेस हुने हिसाबले बेरिङको मिनिङ के हो त भन्दाखेरि तपाईँको शारीरिक तन्दुरुस्ती हेर्ने हो उनीहरूले, हाइट हेर्छ, शारीरिक बनावट हेर्छ। कसैको हात बाङ्गो हुन्छ यस्तो गर्न लगाउँदाखेरि होइन, कसैको यो हात बाङ्गो हुन्छ, यो किन त यो हात बाङ्गो भयो भने नलिनेको कारण के हो त भन्दाखेरि तपाईँलाई पछि चाहिँ एक्सर्साइज गर्दाखेरि के हुन्छ त प्रब्लम देखिन्छ। तपाईँको घुँडा जोडिन्छ नि, जसको घुँडा जोडिन्छ नि, किन घुँडा जोडेको मान्छे लिँदैन भन्दाखेरि लामो लामो रेसिङ हुन्छ। हामीले तपाईँको त 42 किलोमिटर्स 5 2 किलोमिटर्सदेखि सुरु हुन्छ, तपाईँको 40 किलोमिटर्स 45 किलोमिटर्स यस्तो यस्तो कुद्नुपर्छ हामीले होइन। त्यति बेला तपाईँको घुँडाहरू यो जोडियो भएको अवस्थामा तपाईँको घुँडा जुत्छ नि त, जुतेपछि के हुन्छ, लड्छ, लड्छ एक्सिडेन्ट हुन्छ। त्यस्तो नहोस् भनेर उनीहरूले चाहिँ के त फिजिकल फिटनेस भएको मान्छे खोज्छ। आर्मी ट्रेनिङहरूमा चाहिँ तपाईँको यो किन त खोज्छ त भन्दाखेरि यो तपाईँको दौडिँदाखेरि जुत्छ, जुतेपछि लडिन्छ, लडिपछि एक्सिडेन्ट हुन्छ। त्यही भएर यो यसको सुधार्नलाई चाहिँ के गर्नु पऱ्यो, नर्मली तपाईँलाई यस्तै राखेको हुन्छ, 30 डिग्रीको एङ्गलमा हुनुपर्छ हाम्रो ग्याप, यो हेरिरहेको हुन्छ। यति बेला तपाईँको जति खुट्टा यो जोड्नुहुन्छ तन्काउनुहुन्छ यति जोडिन्छ। अब यति बेला के गर्नुपर्छ त, आफ्नो त दुईवटा जुन हाम्रो के भन्छ बुढी औँला भन्छ होइन, अब यो औँलालाई चाहिँ हल्का क्लोज गर्नुपर्छ, थोरै हल्का क्लोज गर्नुपर्छ यसलाई। त्यसपछि तपाईँको ग्याप खुल्छ, यो ग्याप खुल्छ है। त्यही भएर यो कसैको जोडिन्छ भने त्यसको लागि चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो कि घरमा कसरी चाहिँ गर्दा जोडिँदैन, त्यो तपाईँको जोड्नु पऱ्यो। नजोडिनु पर्नेको कारण के रहेछ त, लडिन्छ लडिन्छ भनेर एक्सर्साइज एकदमै फिजिकल गर्नुपर्छ। देख्नु भएको छ है, फिजिकल एकदमै बढी फिजिकल हुनुपर्छ। त्यो समयमा चाहिँ तपाईँलाई चाहिँ एक्सर्साइजमा बाधा पुग्छ भनेर उनीहरूले यो मैले भनेका कुराहरूलाई चाहिँ एकदमै ख्याल गरेर लिइरहेको हुन्छ क्या। तपाईँ बेरिङ हेर्दाखेरि केही होइन, नर्मली तपाईँको फिजिकल एपियरेन्स हेर्छन् उनीहरूले, शारीरिक बनावट हेर्छन्। अब ओभरवेट हुनु भएन, अन्डरवेट हुनु भएन होइन, वेट पनि धेरै हुनु भएन। आफ्नो बिएमआई थाहा छ है तपाईँहरूलाई, बिएमआई एप्स डाउनलोड गर्नुहोस्, तपाईँको हाइट हामीले भन्दैका छौँ, त्यो हाइटलाई राख्नुहोस् र तपाईँको वेट के छ हेर्नुहोस्। तपाईँको के छ त, अब नर्मल छ, ओभरवेट छ, अन्डरवेट छ, त्यो तपाईँले हेर्नुहोस्। आफू चाहिँ के कुन लेभलमा बस्नु पऱ्यो, नर्मलमा बस्नु पऱ्यो। कुनमा बस्नु पऱ्यो, नर्मलमा बस्नुपर्छ। यदि कसैको वेट कम छ, वेट बढाउने तरिकाहरू पनि छन् होइन, अलिकति डाइट अलिकति खानु पऱ्यो, त्यसपछि वेट बढिहाल्छ होइन। जसको वेट ओभरवेट छ उसले के गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो। अब बिहान मर्निङमा दौडिनु पऱ्यो, अलिकति विन्ड सुटहरू लाउनु पऱ्यो, अलिकति गर्मी हुने खालको लगाउनु पऱ्यो। त्यसले गर्दा के हुन्छ, शरीरमा पसिना बढी निकाल्छ होइन।
आ गरे
2 दिन होइन, धेरै तपाईँको एक हप्तामा हामीले 5 देखि 7 केजी वेट घटाउन सक्छौँ एक हप्तामा, तर मेहनत त गर्नु पऱ्यो।
भगवती चढाएर आ गरे कि त्यहीँ कतिको फोटो छ अहिले?
त्यसैले तपाईँको वेटलाई चाहिँ ब्यालेन्समा राख्नुहोस् है।
ऊ उसको छोरा भने
अहिले एकदमै बिएमआई आर्मीमा हामी आर्मी भइसकेको पनि बिएमआई भएन भने हामीलाई फेल गर्छ। महिना महिना दिनमा तपाईँको 3-3 महिनामा 6-6 महिनामा सधैँ बिएमआई चेक हुन्छ त्यहाँ पनि भइसकेकोलाई पनि, भनेपछि तपाईँ त हुने होला होइन। त्यही भएर तपाईँको बिएमआई चाहिँ फिट हुनुपर्छ है। शरीरमा कसैको यो नरा के अरे भेरिकोज भन्छ, तपाईँको यो पछाडि पार्टमा अथवा अगाडि पार्टमा खुट्टाहरूमा चाहिँ तपाईँको निलो निलो नसाहरू हुन्छ कि, बुझ्नुभयो नि, निलो नसा हुन्छ र त्यो कस्तो हुन्छ त पोको परे जस्तो हुन्छ कि।
अहिले हान्न थाल्छ अनि
तपाईँले याद गर्नुहोस्, हाम्रो पानीको पाइप बाङ्गो भयो भने, हामीले घरमा पानी लगाउँदाखेरि पानीको पाइप बाङ्गो भयो भने के हुन्छ, पानी सर्कुलेसन हुन्छ हुँदैन, त्यसले इफेक्ट गर्छ होइन। यसको मिनिङ के हो त भन्दा भेरिकोजको मिनिङ के हो भने यो तपाईँको खुट्टाहरूमा भएको त्यो निलो निलो नसाहरू भनेको एकदम जोडिन्छ नि, खुम्चिन्छ नि, त्यो खुम्चिएपछि तपाईँ त एकदम रेसमा हुनुहुन्छ होइन, दौडिरहेको हुन्छ नि त होइन।
धेरै ठुलो छ है।
त्यति बेला तपाईँको ब्लड सर्कुलेसन के हुन पाउँदैन त, नसाबाट आवजावत गर्न पाउँदैन होइन, थाहा छ नि। त्यसले गर्दाखेरि तपाईँहरूको एक्सिडेन्ट हुन्छ, जस्तै हार्ट एट्याकहरू हुने भयो। के नसामा जब ब्लड सर्कुलेसन हुन पाउँदैन, मुटुको लागि आवश्यकता पर्ने जति ब्लड कहाँ जान पाउँदैन, हाम्रो हार्टमा जान पाउँदैन होइन, मुटुमा जान पाउँदैन।
उसले ऊ बाहिरी एक्टिभिटी पनि पढाएर आयो कि त्यहाँ।
त्यसले गर्दा हार्ट एट्याक हुने सम्भावनाहरू बढी हुन्छ।
अस्ति अर्को के अरे शिवपुरी जङ्गल छ।
त्यसले गर्दा तपाईँको भेरिकोज, त्यो भेरिकोजको पनि अपरेसन गरिसके पछाडि, अपरेसन गरिसकेपछि त्यो फेरि के गर्न सकिन्छ त, अपरेसन गरेर फेरि नर्मल अवस्थामा ल्याउन सकिन्छ।
कस्तो राम्रो कोही बेलमा कस्तो भने
कसैको त्यस्तो छ भने पनि तपाईँले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ।
वाइल्ड नुन हुनुपर्छ क्या, नुन आउने त्यस्तो
त्यसलाई भेरिकोज भन्छ है। तपाईँको सबैभन्दा बढी हेर्ने हाम्रो फिजिकलमा के हेर्छौँ, तपाईँको शरीरमा अन्डरवेयर मात्रै लगाएर हामीले चेक गरेका हुन्छ।
बाँकी सबै भनेको कसरी हुन्छ? आफ्नो डिसिप्लिन हामीले दिनुपर्ने ठाउँमा गएर राम्रो भएको छैन सर।
तपाईँले लामो लगाइराख्नु भएको छ, हामीले तपाईँले प्रोस्टेट पनि देखिरहेको छैनौँ। पछि तपाईँको चाहिँ त्यो चेक हुन्छ, त्यो भनेको तपाईँको शरीरको लागि राम्रो पनि हो। अहिले हामीले जति पनि कुराहरू चेक गरेर तपाईँलाई भनिदिएका छौँ त्यो तपाईँहरूलाई सुधार्ने मौका हो नि होइन। कसैको पार्टमा त्यस्तो छ भने तपाईँले एकपटक डक्टरहरूसँग पनि कन्सल्ट गर्नुहोस् है। अब आँखा चाहिँ तपाईँको दुईवटा छ होइन, राइट लेफ्ट। अब आर्मीमा चाहिँ तपाईँको गन चलाउनुपर्छ, थाहा छ है सबैलाई। त्यति बेला तपाईँले के गर्नुपर्ने हुन्छ त, एउटा आँखा बन्द गरेर के गर्नुपर्ने हुन्छ त, एम गर्नुपर्ने हुन्छ। जब तपाईँले दुईवटा आँखा खोल्नुहुन्छ त्यो मान्छेले एम गर्नै सक्दैन, अगाडिपट्टि टार्गेट राखेको हुन्छ, त्यो पनि 4 सेन्टिमिटरको, कति सेन्टिमिटरको, 4 सेन्टिमिटरको एउटा बक्स हुन्छ, स्क्वायर हुन्छ।
तपाईँ खाना खाएर उयो गर्नु होइन, खाना खाएर खाना खाएर
त्यो बक्समा हामीले सबै राउन्ड्सहरू चाहिँ त्यहाँ हिट गर्नुपर्ने हुन्छ।
हजुर,
हुन्छ, रिसाउनु।
जो मान्छेले दुईवटा आँखा खोलेर हान्छ त्यो चाहिँ कहाँ हान्छ हान्छ, एउटा पनि टार्गेटमा लाग्दैन।
सँगै खाऊ। यो खाना हस्पिटल गएर औषधि निकालेर।
बुझ्नुभयो नि? 1 फिटको टार्गेट हुन्छ, त्यसमा बिचमा 4 cmको बुल भन्ने हुन्छ हाम्रो, 4 cmको हुन्छ। त्यो 4 cm भित्र तपाईँले हिट गर्नुपर्ने हुन्छ।
यहाँ त बिचरा बिडी कुरा चाहिँ नटेर्दो रहेछन् कि लास्ट अझ
कति कति मिटरबाट, 200, 300, 500, 600 मिटर टाढाबाट हान्नुपर्छ।
त्यो बिस्तारै आउँछ कि, सुरु सुरुमा अलिक गाह्रो हुन्छ, बिस्तारै बिस्तारै हान्ने हो।
300 मिटरभन्दा टाढाबाट हान्नुपर्छ। म्याक्सिमम् हो 300 मिटर भनेको त होइन। त्यहाँबाट हानेको बुललाई हिट गर्नुपर्ने हुन्छ।
तर सर सुरुमै ट्र्याकमा ल्याएर चाहिँ ल्याइयो, पछि ल्याउन गाह्रो
4 cmको बुललाई के गर्नुपर्ने हुन्छ, हिट गर्नुपर्ने हुन्छ। जो मान्छेको दुईवटा आँखा खोलिएको हुन्छ त्यो मान्छेले त्यो टार्गेटमा पनि हिट गर्दैन।
सुरुमै ल्याउनु एउटा कुरा, अर्को कुरा त युज गर्न गाह्रो छ कि, खर्च गर्नु हुँदैन होइन, जतिको
त्यो ठुलो टार्गेट हुन्छ, टार्गेटको बिचमा बुल हुन्छ 4 cmको, त्यो 4 cmमा हान्नुपर्ने हुन्छ, टार्गेट पनि होइन, 4
नआएर।
गरेर फर्काएरै बरु होइन, हात हाल्नु भन्दा पनि अलिकति भयो।
cmमा हान्नुपर्ने हुन्छ। जो मान्छेले आँखा यसरी खुल्ला गरेर आँखै बन्द गर्न सक्दैन, यसरी आँखा बन्द गर्न सक्दैन, उसको टार्गेट के हुँदैन त, मिस हुन्छ।
पहिला त हान्थे, भागै हान्थे।
त्यो गर्दाको कारणले गर्दा तपाईँको पछि चेक गर्दा उसले तपाईँको यो आँखा चिम्लिन बन्द गर्नु लगाउँछ क्या, यसरी एउटा आँखाले यसरी हेर्ने, एउटा आँखाले यसरी हेर्ने।
हामी त गार्जेनहरूलाई पनि सरले काउन्सिलिङ गरेर भन्नुहुन्छ, घरै लाउनु घरै भातमा लाउनु मन
यो प्र्याक्टिस जसको पुगेको छैन दुइटा आँखा ओपन हुन्छ, त्यो ओपन हुने मान्छेले के गर्नुपर्छ, प्र्याक्टिस घरमा गर्नुपर्छ।
मुखले त मन लगाएर अब यिनीहरू नयाँ भएको होइन,
र जसको हुन्छ भने पनि के गर्नु पऱ्यो,
अब कहिलेदेखि सक्यो
फर्म खुला हुन्छ, फर्म
प्र्याक्टिस चाहिँ गरिराख्नु पऱ्यो।
खुल्छ।
पछि तपाईँलाई त्यहाँ जाँदाखेरि तपाईँ आत्तिएर गर्न सक्नु भएन भने यसले आँखै चिम्लिन सक्ने मान्छे भनेर के
त्यसपछि कति 5-6 महिना पढ्छ क्या
3 महिना
गर्छ,
4 महिना
3 महिना,
कहिले रिजेक्सन गर्छ,
3-4 महिना
3-4 महिना पढाएर
त्यसलाई पनि ख्याल गर्नुहोस् है।
खुले खुली छ त यही
क्याटे खुल्छ नि। त्यसपछि
खुले खुली
ल अब मैले लगभग तपाईँहरूलाई भन्ने कुरा सबै समेटेँ।
यस्तो छ नि, खुल्या खुले उमेर पट्न भएन होइन, एकपल्ट नभए अर्कोपल्ट हुन्छ।
एउटा घुँडा जोडिने कुरा, एउटा तपाईँको चाहिँ वेटको कुरा, एउटा हाइटको कुरा, एउटा भेरिकोज भन्ने एकदम मेजर हो, यो भेरिकोज हो तपाईँको ब्लड।
ठ्याक्क 12 पास 12को रिजल्ट गयो, ठ्याक्क रिजल्ट आउने आउने बेला खुलाइदिन्छ।
रिजल्ट आएपछि बेलुका
हाम्रो ट्रेनिङको पिरियडमा म लगभग 4 वर्ष ट्रेनिङ इन्स्टिट्युटमा बसेको हो, आर्मीको ट्रेनिङ इन्स्टिट्युटमा बसेको। त्यो प्रब्लमहरू हामीले एकदम भोगेको हो प्रत्यक्ष। तपाईँहरू जस्तो हामीले धेरै 4 वर्ष त म ट्रेनिङ इन्स्टिट्युटमै बसेको हो, त्यस्तो घटनाहरू घटेको छ क्या, त्यही कारणले गरेको घटना। त्यही भएर त्यही घटना नहोस् भन्नको लागि आर्मीले लिँदैन। तपाईँले आर्मी सशस्त्र नेपाल प्रहरीमा जानुहुन्छ होला होइन, कि आर्मी मात्रै हो? सबैमा जानुहुन्छ है, सबै जानुहुन्छ। तर बेस भनेको चाहिँ आर्मीकै हो। तपाईँ प्रहरीमा जानुहोस्, सशस्त्रमा जानुहोस्, बेस के हो त आर्मीको। पहिला आर्मी थियो, आर्मीले नि तपाईँको सशस्त्रमा ग्रेड गरे हो नेपालमा होइन।
अब मैले त स्कुलमा हुँदा त यता खरिपानी लाइन को को इच्छुक हो भने 11-12को विद्यार्थीलाई अनि इच्छुकहरूलाई छुट्टै पिटी गराउँथेँ कि तिमीलाई जे जे हुन्छ त्यहाँ सबै त्यहीँ गराइदिने स्कुलमा।
आर्मीको सबै कमान्डरहरू फेरि सशस्त्रमा गएर उनीहरूले चेक गर्ने बेसहरू पनि के हो त आर्मीकै हो। र प्रहरीले गर्ने पनि त्यही नै हो, आर्मीकै बेसमा नै सबैको सेलेक्सन केमा हुन्छ त आर्मीको बेसमा नै हुन्छ है। त्यसले गर्दाखेरि अनि सबै कुराहरू मैले समेट्दिएँ तपाईँहरूलाई। आफ्नो आफ्नो जे जे कमजोरीहरू छ त्यसलाई चाहिँ तपाईँहरूले त्यो जुन सेलेक्सनको पिरियडसम्म चाहिँ सुधारिसक्नुहोस्।
अहिले त्यो छैन। कता त त्यो खाना त्यति पानी त्यतिकै हाम्रो त्यो यहाँको
अब जस्तै हाइट त अब हामीले सक्दैनौँ होइन, यहाँ मैले लेडिज दुईजना बहिनीहरूको दुईजना हाइट कम देखेँ, 4'11 4'11 छ होइन, कस कसको हो
घर आएर बसेको छ, मिठाको छोरो,
हजुर, मैले छ।
तपाईँको है दुईजना, ठिक छ।
मिठाको छोरो के सुरुमा कक्षामा के के अरे त्यो एफिओ बढ्ने पानीको कारणले बच्चा मऱ्यो भनेर अनि घर आएर बसेको छ।
तर त्यो भनेर मैले भने तपाईँको एजै कम छ, एज कम छ होइन, एज कम छ, एज कम भएको कारणले भएको हो। तर त्यो भएर अब हुँदैन भन्ने होइन, तपाईँको बढ्छ, उमेरै सानो छ,
अस्तिको थाहा पाएँ मैले।
त्यस्तो छ स्कुलमा, त्यस्तो छ स्कुलमा थाहा।
बढ्ने टाइमिङ छ होइन। त्यसले गर्दाखेरि अब त्यसको लागि जम्प गर्नुहोस्, जम्प गर्दाखेरि पनि तपाईँको हाइट बढ्छ।
अस्तिको थाहा पाएँ म त स्कुल बिदा भएर आयो भनेर होइन,
तर त्यो के अरे अहिले न्युजहरूमा आएको जस्तो जुन एड छ नि, के खायो भने वेट बढाउँछ भन्ने छ नि, त्यो चाहिँ युज त्यत्तिकै नगर्नुहोस् है, त्यो युज गर्नु हुँदैन, त्यसले हाम्रो शरीरमा असर गर्छ।
त्यो के बढेकाले अनि।
यसको डिफेक्टहरू तपाईँले थाहा छ कि छैन, त्यो खाइसकेपछि तपाईँको शरीरको त्यो फेसहरूमा चाहिँ त्यो अनावश्यक कुराहरू आउने जस्तो हुन्छ। त्यही भएर हाइट बढाउनको लागि भने त्यस्तो कुराहरू चाहिँ युज नगर्नुहोस्, त्यो नेचुरली बढ्छ, आफै बढ्छ। वेट बढाउनेको बारेमा चाहिँ तपाईँलाई मैले भनिहालेँ। अब तपाईँ जुन बेला चाहिँ तपाईँ चेकिङमा जाँदै हुनुहुन्छ त्यो समयमा तपाईँको वेट कमी नै भयो, मैले बढाउनै सकिनँ भन्यो भने त्यो हाम्रो चाहिँ बनाना हुन्छ नि, बनाना चाहिँ 4-5वटा 5-6वटा तपाईँ कति खान सक्नुहुन्छ त्यो खाएर जानुहोस्, वेट बढिहाल्छ। त्यसले पनि तपाईँलाई के गर्छ, बढी लेडिजहरूको केसमा हुन्छ है।
बनाना भने म त
वेट जसको कमी हुन्छ, वेट जसको कमी हुन्छ त्यसले चाहिँ त्यो पिरियडमा विशेष गरी लेडिजको वेट कम हुन्छ, त्यति बेला चाहिँ त्यसले पनि तपाईँको वेट मेन्टेनेन्स गर्छ है। केही छ तपाईँहरूलाई क्वेसन सोध्नुपर्ने केही छ तपाईँहरूलाई? छैन भने घोडाको प्रब्लम आँखा झुक्क्याउनेको बारेमा चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ है। त्यो तपाईँको चाहिँ के छ, दुईटै आँखा बन्द गरेर राइट के लेफ्ट I तपाईँले बन्द गर्न सक्ने हुनुपर्छ, त्यसको प्र्याक्टिस गर्नुहोस्।
हुन्छ।
त्यो नेचुरली आउने जुन कोठीहरू छ त्यसले केही पनि असर गर्दैन।
जन्मजातै त्यस्तै
जन्मजाति हुनु, जस्तै जन्मजातै दागहरू छ नि कतिपय होइन, ऱ्यासेसहरू सानो सानो रातो रातो आउँछ नि, त्यसले केही पनि फरक हुँदैन।
सर, राइट ह्यान्डमा भयो भने केही फरक पर्दैन?
Thank you sir.
हजुर हजुर, राइट ह्यान्डमा होइन,
राइट ह्यान्डमा भयो भने। अँ।
उठेर
नेचुरली जुन अब जन्मस्थलै आउँछ नि, कसैको एकदमै कालो दागहरू हुन्छ, कसैको एकदमै रातो
शरीरमै भयो भने।
College captain, college captain, ओ कलेज क्याप्टेन, स्ट्रेस माथि सोधेर होला र
दागहरू हुन्छ नि जन्मिँदाखेरि नै, त्यस्तो कुराले केही पनि असर गर्दैन। जुन पछि आउने कुरा हुन्छ, जस्तै दाँत पछि आउने कुराहरू भयो, मुसा पछि आउने कुरा भयो, दुबी पछि आउने कुरा भयो जुन छ नि, त्यसले चाहिँ जस्तै कोठी तपाईँको शरीरमा जति कोठी भए पनि केही पनि फरक परेन, कोठीले तपाईँलाई असर गरेन।
सर।
तर जुन पछि आउने कुरा हुन्छ नि यो डिजिज सम्बन्धी, तपाईँको दुबी भयो, कोठी भयो, अनि तपाईँको यो दाँतहरू, यिनीहरू चाहिँ अरू साथीलाई नसरोस् भनेर क्या। त्यहाँ त हामी कम्युनिटीमा बस्नुपर्छ। यति तपाईँ जतिजना बस्नु भएको छ त्यति सबै एउटै रुममा बस्नुपर्छ। त्यो त तपाईँको ठुलो ठुलो लाइनहरू हुन्छ, एउटा बेडमा एकजना सुत्ने हुन्छ होइन, तर धेरैजना बस्दाखेरि के हो त, उसको अर्कोलाई नसरोस् भनेर हो कि त्यो तपाईँहरूमा भएको चाहिँ हटाइहाल्नुपर्छ त्यो चाहिँ। हजुर, त्यो तपाईँले स्किन सम्बन्धी हो। तपाईँले जस्तै नर्मल्ली तपाईँले पिम्पल्सहरू आउँदाखेरि तपाईँको फेसमा राम्रै देखिरहेछ भने केही फरक परेन, तर त्यसले धेरै नै तपाईँले असर गरिरहेछ, तपाईँको फेस नै नराम्रो देखिरहेछ भने त्यसले तपाईँलाई असर गर्यो। एउटा कुरा त के हो त भन्दाखेरि उसले हेर्दाखेरि बेरिङ चेक भनेको चाहिँ राम्रो राम्रो मान्छेलाई छान्ने हो होइन, राम्रो राम्रो भन्नाले एकदम राम्रोलाई छान्ने, नराम्रो नछान्ने भन्ने बुझिनँ। फिजिकल फिटनेस उसले हेर्ने हो कि राम्रो पर्सन हेर्दाखेरि झट्ट हेर्दाखेरि एकदमै राम्रो छ। मैले सेनामा भर्ती गर्दाखेरि त सेनाको मान्छे एकदम जेन्टलम्यान होस्, एकदम फिटनेस होस् भनेर हेरे हुन्छ नि त होइन, त्यो हेर्ने ठाउँ हो त्यो। त्यो हेर्दाखेरि एउटा थोरै बेसिस हुन्छ नि, म धेरैपटक बेरिङ चेकमा बसेको छु आर्मीको, बेसिस हुन्छ क्या त्यो एउटा बेसिस। जस्तै तपाईँको यहाँ टाउकामा एकदमै ठुलो खत छ, एकदमै सपोज मानिलिउँ एकदमै ठुलो खत छ, तर त्यो खत भइसकेपछि उसले केही लिँदैन, त्यो त आजीवन आर्मीमा देखिरहेको छ नि त। तपाईँ शरीरको पार्टमा तपाईँको नर्मल केही दागहरू छ, कपडाले छोपिन्छ नि त, छोपिने पार्ट्सहरूलाई उनीहरूले त्यति भ्यालु गर्दैन, जुन फेसियलहरू हुन्छ त्यसमा बढी ध्यान दिन्छ क्या उनीहरूले।
सर, अनि pressure.
हजुर, Pressure high blood pressure त हुँदै हुँदैन, हाई एन्ड लो हुँदै दुवै हुँदैन,
सर, अनि यहाँ आइब्रोको टाढा टाढा छ, अनि यो चाहिँ।
त्यसले केही फरक पर्दैन। ब्लड प्रेसर र ब्लड प्रेसर लो छ भने पनि त्यो पनि राम्रो होइन, ब्लड प्रेसर हाई छ भने त्यो पनि राम्रो होइन। त्यही भएर तपाईँको 120/80, 120/80कै रेन्जमा हुनुपर्छ तपाईँको एजमा चाहिँ।
सर, कसरी मेन्टेन गर्ने?
ब्लड प्रेसर मेन्टेन गर्ने एक्सर्साइज हो, मेन भनेको एक्सर्साइज हो।
ओइ ओइ हल्ला र किन ओइ?
एकछिन हल्ला नगर्नुहोस् सर, एकैछिन है। ब्लड प्रेसर सुन्नुहोस्, ब्लड प्रेसर प्रायः जेन्ट्समा हुन्छ, लेडिजमा त मलाई अलिक थाहा छैन। जेन्ट्समा बढी ब्लड प्रेसर हाई हुन्छ। तपाईँहरूको ब्लड प्रेसर कन्ट्रोल भनेको एक्सर्साइजबाट गर्ने हो, फिजिकल एक्सर्साइज नै हो। त्यसपछि खानपिनमा के गर्नु पऱ्यो, बार्नु पऱ्यो, चिल्लो पदार्थहरू कमी खानु पऱ्यो होइन। त्यसपछि यो लसुनले पनि कम गर्छ भने थाहा छैन तपाईँहरूलाई। खानामा चाहिँ तपाईँ ध्यान दिनु पऱ्यो। ब्लड प्रेसर एकदमै बढी हाई हुन्छ केटाहरूको, ब्लड प्रेसर कन्ट्रोल गर्ने। लेडिजहरूको ब्लड प्रेसर अलिकति लो हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले अब एक्सर्साइज नै हो मेन त। एक्सर्साइजबाटै ब्लड प्रेसर हाई र लो कन्ट्रोल गर्ने नै एक्सर्साइजबाट नै हो।